आदरणीय दर्शक महानुभावहरूमा आज हार्दिक नमन गर्न चाहन्छु। अनि आज किराँत राईहरूको महान चाड उँभौली पर्व मनाइराखेको छ टोखा नगरपालिका भुतखेल भन्ने ठाउँमा भने म पनि भुतखेलतर्फ लागिरहेको छु साथीहरू। भने अब टोखा भुतखेल है त, टोखा बजारभन्दा मुनि भुतखेल भनेर चिन्नु सकिन्छ भने आज साकेला चण्डीमा गइराखेको छु साथीहरू। यस्तै छ अब किराँतको महान चाड उँभौली पर्व। बहिनी साकेला कता लाग्ने हो? साकेला यहीँ हो।
किराँत राई याखा टोखा नगर कार्य समितिका निवर्तमान अध्यक्ष गायिका मिना राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई याखा टोखा नगर कार्य समितिका पूर्व सचिव युवराज राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थिति जनाइदिनु हुने नछुम को भूमिका निर्वाह गरिदिनु हुने नछुम धामी श्री रामकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन टोखा नगरपालिका वडा नम्बर 8बाट पाल्नुभएका जनप्रतिनिधि श्री अनुप राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँ किराँत राई याखा टोखा नगर कार्य समितिका सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरिकन ट्राफिक प्रहरी नायब निरीक्षक श्री आशिष दर्लामी मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरी नायब निरीक्षक श्री कपिल कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। इन्द्रायणी भूतखेल सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री सूर्यमान डङ्गोलज्यू पनि हामी माझ हुनुहुन्छ भने हजुरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन किराँत राई याखा गोकर्ण नगर कार्य समितिका अध्यक्ष श्री बसन्त राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई याखा बुढा नीलकण्ठ नगर कार्य समितिका अध्यक्ष श्री विनोद राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन किराँत राई याखा 31 नम्बर ओडा कार्य समितिका अध्यक्ष श्री चन्द्रकला राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई याखा 6 नम्बर वडा कार्य समिति बुढा नीलकण्ठका अध्यक्ष प्रेम सुन्दर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन किराँत राई याखा बुढा नीलकण्ठ नगर कार्य समितिका उपाध्यक्ष श्री सन्तोष राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई याखा कागेश्वरी मनोहरा नगर कार्य समितिका उपाध्यक्ष श्री मुगाधन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई याखा 6 नम्बर वडा कार्य समिति बुढा नीलकण्ठका उपाध्यक्ष श्री अकल बहादुर थुलुङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई याखा 31 नम्बर वडा कार्य समितिका निवर्तछु। केन्द्रीय थुलुङ सामाका अध्यक्ष श्री भलकाजी थुलुङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। किराँत सेवा समाजका अध्यक्ष श्री सुरेश राईज्यूलाई पनि अतिथि किराँत समाज ललितपुरका
भुतखेल भनेर चिन्न सकिन्छ है त। यो टोखा नगरपालिका 3 भुतखेल है, टोखा नगरपालिका 3। एकचोटि हजुरहरूमा देखाइराखेको छु। यो साकेला चण्डी किराँत राईहरूको महान चाड है।
हस् ल, अलिकति फोटो।
यहाँनिर उपहार वितरण हुँदै गर्दाखेरि अतिथि आसन ग्रहणलाई म जोड्न चाहेँ। आज हामी बीच उपस्थित हुनुभएको छ हाम्रो अतिथि फाल्कन राईज्यू, राई बुढा हास्य कलाकार, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी रामकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै।
लाइनमा लाइनमा जाऊ। चिर्चिबुङ सामने छ, उदयपुर रहेछ यो, उदयपुर सामने आइरहेको।